ल आज चाहिँ यो हाम्रो डल्ले खोर्सानी सुकाएको करिब करिब हप्ता दिन जति भयो, बढी पनि भयो, हप्ता दिनभन्दा बढी पनि भयो होला, 8-9 दिन भयो होला।
मजाले सुकेको छैन खङ्नु।
अब मौसम यस्तै हो, कहिले पानी पर्ने कहिले घाम लाग्ने भएर अलिक ढिलो भयो यसपालि चाहिँ हाम्रो। यो चाहिँ पहिला हामीले के गर्छौँ भने अब बजारबाट ल्याएपछि यसलाई चाहिँ अलिकति पानीमा उसिनेर है हल्का तेल पनि राखेर हामीले यसरी उसिन्छौँ र उसिनिसकेपछि चाहिँ यसलाई नाङ्लोमा है सुकाएर हामीले चाहिँ सुकाउने गर्छौँ होइन। अनि चाहिँ अब त्यसरी सुकाउँदाखेरि चाहिँ अब त्यसरी उमालेर सुकाउँदाखेरि चाहिँ यसको अलिकति कलर पनि है अलिक राम्रो देखिन्छ, हेर्दा यसको लुक्सहरू पनि राम्रो देखिन्छ होइन।
छिटो पनि सुक्ने हुँदो रहेछ।
हेर्नुहोस् न यहाँनिर कलर कस्तो छ रातो होइन, यस्तो आउँछ।
मजाले सुकेको छैन खङ्नु।
तपाईँले अब डाइरेक्टली त्यतिकै सुकाउनु भयो भने चाहिँ त्यो अलिकति कलर पनि अलिकति फिक्का टाइपको देखिन्छ होइन।
तेल र पानीमा उसिन्यो भने चाहिँ यस्तो राम्रो हुँदो रहेछ कि
त्यो चाहिँ अलिकति माउ लाग्ने पनि अलिकति डर हुन्छ त्यसमा चाहिँ है। यसमा चाहिँ अलिकति माउहरू लाग्ने होइन, यो खोक्रो हुने त्यस्तो खालको चाहिँ यो तेल र पानीमा उसिनेपछि चाहिँ त्यस्तो हुँदैन। र डल्ले खोर्सानीलाई अब तपाईँहरू वर्षौँ दिन राख्नुहुन्छ भने चाहिँ यसरी सुकाएर है यो प्रविधिले चाहिँ तपाईँहरूले सुकाउन सक्नुहुन्छ। यो चाहिँ एकदम टिकाउ हुन्छ है। तपाईँहरूले अब पछि पछि विदेशमा पनि पठाउन सक्नुहुन्छ, आफ्नो मान्छेलाई सजिलो हुन्छ, एकदम राम्रो गरी जस्तोको तस्तै भएर जान्छ यो डल्ले खोर्सानी है।
5 वर्षसम्म हुन्छ। मजाले सुकेको छैन खङ्नु। तेल र पानीमा उसिन्यो भने चाहिँ यस्तो राम्रो हुँदो रहेछ कि।
यही हो डल्लेलाई चाहिँ अब कसरी सुकाइन्छ भन्दाखेरि चाहिँ आज मैले यो तपाईँहरूलाई एउटा भनौँ न भिडियो बनाइदिएको छु। तपाईँहरूले पनि यसै गरी लिएर चाहिँ हल्का पानीमा बोइल गरेर हल्का तेल राखेर सुकाउनु भयो भने चाहिँ एकदम पछिसम्मको लागि है 4-5 वर्षसम्मको लागि खानलाई एकदम उपयोग हुन्छ है। र बाहिर आफन्तहरूलाई पठाउनु पनि यसले धेरै राम्रो है, जस्तोको जस्तै हुन्छ। यही हो। ल अन्तिममा के छ तपाईँको बुढियाको दुई चार शब्द जाओस् न त।
मेरो अब मैले पनि त्यही हो, अब आफूलाई खानु पनि सजिलो होइन, सुकाएर राख्यो भने वर्षसम्म।
त्यही
अब सुरुमा निस्किँदा त सुरु सुरुमा अब निस्किँदा त महँगो हुन्छ नि त, त्यतिखेरसम्म यसले नै हुन्छ होइन।
धेरै वर्षसम्म टिक्छ होइन,
अनि बाहिरतिर पठाउनु ओर्नु पनि हामीलाई सजिलो हुन्छ। अब यो राम्रोसँग पुग्छ होइन, यसलाई डर हुँदैन नि त, अब बिग्रिन्छ ओर्छ भन्ने हुँदैन लामो वर्षसम्म।
हुँदैन, लामो वर्षसम्म टिक्छ यसरी चाहिँ है बनाएर राख्दाखेरि चाहिँ। ल अनि यो सुकिसकेपछि चाहिँ अब यसलाई राख्ने टाइम भएपछि चाहिँ यसरी चाहिँ है कैँचीले यसको डाँठहरू काटेर राख्नुपर्छ है।
अब नो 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 नगर।
यसो गर्नाले चाहिँ अलिकति यो डाँठहरूबाट पनि है अलिक चिसोबाट माउ लाग्ने चान्सेसहरू चाहिँ हुँदैन। त्यही भएर यसलाई चाहिँ यसरी कैँचीले यसको डाँठहरू चाहिँ काटेर राख्नुपर्छ। यही हो तरिका चाहिँ।